अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72।
ल प्रदेश छोडौँ ल, कतिवटा जिल्ला छन् त? ल
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब भन्नुभएको छ, ताली बजाउँ। प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो, उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र?
भनेपछि राजेशजी हुनुहुन्न अहिले,
पहिला हुनुहुन्थ्यो।
होइन नि, मैले भनेको त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15 दशक खाए।
राजेश दाई मात्रै माया
हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब चिक्दैन भनिरहनु भएको हुन्छ, अब सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ।
आदरणीय दर्शकहरू, आज हामी नेपाली महिला सेलिब्रेटीहरू कति बेला आफ्नै बोलीका कारण विवादमा तानिए र त्यस्ता शब्द के थिए भन्ने खोजमूलक रिपोर्टमा प्रस्तुत गर्दैछौँ। आस्था राउतदेखि दिपाश्री निरौलासम्म जो आफ्नै बोलीका कारण विवादमा तानिएका छन्, उनीहरू कस्तो बोलीका कारण विवादमा तानिए र कसरी ट्रोलको शिकार बने भन्ने विषयमा आज हामी खोजमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो खोजमूलक रिपोर्ट प्रयोग गर्नका लागि हामीलाई निकै समय लागेका कारण आशा छ तपाईहरूले यसलाई सेयर गरिदिनुहुनेछ। नेपाली कला क्षेत्र हर हमेसा चर्चामा हुने गर्दछ। कहिले अभिनेत्रीका ग्ल्यामर त कहिले उनीहरूको प्रेम सम्बन्ध, सँगसँगै उनीहरू बीचका विवाद र उनीहरूका बयानका कारण निकै तात्ने गरेको छ। कतिपय अवस्थामा कलाकारले एकअर्काप्रति गर्ने व्यवहार, आरोप प्रत्यारोप र उनीहरूको विचार नगरी बोल्ने विषयले पनि निकै विवाद र चर्चा पाउने गरेको छ। यस्तै भएको छ पछिल्लो समय। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाको एक अभिव्यक्तिका कारण कला क्षेत्र निकै चर्चामा छ। दिपाश्रीले एक टेलिभिजन कार्यक्रममा महानायकको विषयमा राखेको धारणाले अहिले उनको आलोचना मात्र भएको छैन, सो अभिव्यक्ति कला क्षेत्रमा चर्चाको विषय समेत बनिसकेको छ। महानायक को, कसरी र किन भन्ने विषयको एकातिर बहस पनि सुरु भएको छ। हुन त दिपाले आफ्नो बोलीको आशय स्पष्ट पार्दै माफी समेत मागिसकेकी छन्, तर पनि उनलाई सामाजिक सञ्जालमा गालीको वर्षा रोकिएको छैन। यही कारण दिपा अहिले डिप्रेसनको शिकार बनेको खबर पनि बाहिर आएको छ। दिपा त पछिल्लो उदाहरण मात्र हुन्। यस अगाडि पनि कैयौँ सेलिब्रेटी उनीहरू आफ्नो बोलीका कारण विवादमा तानिएका छन्। विवादपछि कतिपय सेलिब्रेटीले सामाजिक सञ्जालमा धेरै गाली खाएका छन् त कतिले कानुनी झन्झट समेत बेहोर्नु परेको छ। पछिल्लो समय आफ्नै बोलीको कारण विवादमा मुछिएका केही सेलिब्रेटीको चर्चा हामी यहाँ गर्न खोजिरहेका छौँ। अभिनेत्री पूजा शर्मा। अभिनेत्री पूजा शर्मा आफ्नो बोलीका कारण केही समय अगाडि निकै आलोचनाको शिकार बन्न पुगेकी थिइन्। एक टेलिभिजन अन्तर्वार्तामा उनले 14 जिल्ला र 72 प्रदेश भनेको विषय भाइरल भएको थियो। यसैका कारण उनी सहकर्मी कलाकारदेखि पत्रकारसम्म ट्रोलको शिकार बनेकी थिइन्। सामान्य नागरिकले समेत उनलाई निकै तल्लो स्तरको गाली गरेका थिए। आफूलाई देशको महँगो हिरोइनको रूपमा चिनाउँदै आएकी पूजाले देशको विषयमा सामान्य ज्ञान समेत नराखेको देख्दा कलाकर्मीलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन गरिएको थियो। सिङ्गो नेपाली कला क्षेत्रको समेत बदनाम भएको भन्दै यो सबैले आपत्ति जनाएका थिए। केहीले भने उनको समर्थन गरेका थिए।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72।
ल प्रदेश छोडौँ ल, कतिवटा जिल्ला छन् त? ल
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब भन्नुभएको छ, ताली बजाउँ।
ला केही थाहा छैन।
दिपाश्री निरौला अभिनेत्री तथा निर्देशक। दिपाश्री निरौलाले हालै एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भनेर प्रश्न उठाएकी थिइन्। कोरोनाको कारण फिल्म क्षेत्र विषम परिस्थितिमा रहेको समयमा पनि अभिभावकत्व निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकलाई परेको पीर मर्कामा महानायकको उपाधि धारण गरेका राजेश हमाल सहयोगी हुन नसकेको भन्दै दिपाश्रीले यो प्रश्न उठाएकी थिइन्। महानायकको हिसाबले फिल्म क्षेत्रको पीडामा मलम लगाउन नसके उक्त पदप्रति शङ्का उठ्ने उनको आशय थियो, तर उनको बोली नराम्ररी चिप्लियो। यो बोलीका कारण दिपा सामाजिक सञ्जालको तारो बनिन्। उनले बोलेको विषयमा माफी समेत मागेकी छन्, तर सामाजिक सञ्जालमा अझै पनि गालीको वर्षा रोकिएको छैन। उनी ट्रोलको शिकार बनेकी छन्।
छताछुल्लको कुरा गर्नु पनि यहाँले छताछुल्ल नगर्ने त्यसो गर्दा हुँदैन भन्नु पनि त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो, उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र? पहिला हुनुहुन्थ्यो।
होइन नि, मैले भनेको त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15 दशक खाए।
राजेश दाई मात्रै माया नको।
सुमिना घिमिरे अभिनेत्री। केही वर्ष अगाडि समाचारको विषयलाई लिएर अभिनेत्री सुमिना घिमिरेले एक पत्रकारलाई तल्लो स्तरको भाषामा गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिएकी थिइन्। उनले पत्रकारलाई टाउको झोलामा ज्यान खोलामा भन्ने अभिव्यक्ति दिएकी थिइन्, जुन उनका लागि पनि निकै महँगो साबित भएको थियो।
चलचित्र पत्रकार सङ्घको आग्रहमा धेरै मिडियाले उनको समाचार समेत ब्यान गरे। सामाजिक सञ्जाल लगायत सबैतिर उनी आलोचित हुनु पुग्यो। केही समयपछि चलचित्र पत्रकार सङ्घकै मध्यस्थतामा उनले पत्रकारसँग माफी समेत मागिन्। त्यसपछि यो विषय सेलाएको थियो। प्रियङ्का कार्की अभिनेत्री। करिब 4 वर्ष अगाडि अभिनेत्री प्रियङ्का कार्कीलाई अमेरिकामा एक युट्युब च्यानलले अहिले अमेरिका कतिौँ पटक हो भनेर प्रश्न गरेका थिए। सोही क्रममा उनले हतार हतारमा युके, युएसए धेरै पटक गइसके, तर अमेरिका भने पहिलो पटक हो भनेर निर्धक्क जवाब दिएकी थिइन्। उनले यहीँ बसेर पढेको भन्दै थिइन्, तर बोलीमा भने अमेरिका पहिलो पटक हो भनेपछि उनी निकै ट्रोलको शिकार बनिन्। यति मात्र होइन, उनी अरू विभिन्न शब्दमा पनि चिप्लिँदा निकै ट्रोलको शिकार बनेकी छन्। ती के थिए त्यो तपाईँलाई पनि थाहा छ, कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। उक्त अन्तर्वार्ता सार्वजनिक भएपछि उनलाई धेरैले उडाएका थिए। उनी ट्रोलको शिकार समेत भइरहेकी छन्। अझै पनि उनको त्यो बोलीलाई टिकटक लगायतका सामाजिक सञ्जालमा निकै प्रयोग गरिएको छ।
हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फोर जो जसले अब चिक्दैन भनिरहनु भएको हुन्छ, अब सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू।
तपाईँको यो अमेरिका कतिौँ पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
वर्षा राउत अभिनेत्री। लकडाउनको समय अभिनेत्री वर्षा राउत बोलीका कारण धेरै आलोचित भएकी थिइन्। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा उनले राष्ट्रियताको झगडाले इन्डियन साथीसँग फेस गर्न गाह्रो भएको कुरा राखेकी थिइन्। यो अभिव्यक्तिले उनको चौतर्फी आलोचना भयो। सामाजिक सञ्जालमा उनलाई गालीको ओहिरो लाग्यो। बोलीका कारण चौतर्फी आलोचनापछि उनले माफी पनि मागिन्। माफीपछि यो विषय त्यसै सेलाएर गयो, तर अहिले पनि सामाजिक सञ्जालमा उनको त्यो अभिव्यक्ति भने स्पष्ट रूपमा देख्न सकिन्छ। उनी यही कारण निकै आलोचित बनिन्।
झगडा गर्ने कुरा होइन नि त, यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने?
रेखा थापा अभिनेत्री। करिब 7 वर्ष 8 वर्ष अगाडि अभिनेता भुवन केसीको एक फिल्मको कार्यक्रममा अभिनेत्री रेखा थापा फिल्म र भुवनको विषयमा बोल्दै थिइन्। बोल्दै जाने क्रममा उनको जिब्रो चिप्लियो। उनले अभिनेता भुवन केसीले नेपाली चलचित्र क्षेत्रमा केही दशक बिताइसकेको भन्न खोजेकी थिइन् होला, तर उनले भुवनले नेपाली चलचित्र क्षेत्रमा केही शताब्दी बिताइसकेको भनिन्। उनलाई त्यति पनि थाहा छैन शताब्दी र दशक भनेको कति अवधि हो भनेर धेरैले उडाए। शताब्दी भन्ने बित्तिकै सयौँ वर्ष हो। अब सयौँ वर्षसम्म भुवन केसी बाँचिरहेका छन् भन्नका लागि त यो लज्जाको विषय नै थियो। उनको सो भनाई कार्यक्रममा उपस्थित रङ्गपत्रकारले सच्याउन आग्रह गरे। रेखा उल्टै पत्रकारतिर जाइ लागिन्। त्यहाँ केही पत्रकारसँग रेखाको लफडा नै चल्यो। कार्यक्रममा उपस्थित केही सिनियर पत्रकारले उक्त लफडा त्यहीँ टुङ्ग्याएका थिए। सो घटनाले मिडियाको समाचार भने निकै प्राथमिकता पायो। अहिले पनि त्यो अडियो सार्वजनिक भइ नै रहेको छ। त्यो अडियोले अहिले पनि सामाजिक सञ्जाल र टिकटकलाई तताइ नै रहेको छ। अब अभिनेत्री करिश्मा मानन्धर पनि आफ्नो बोलीका कारण ट्रोलको शिकार बन्नु परेकी छन्। सदाबहार ब्युटी अभिनेत्री करिश्मा मानन्धर पनि बोलीका कारण नराम्रोसँग आलोचनाको शिकार भएकी छिन्। उनी डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहेर नयाँ खोलिएको राजनीतिक पार्टी नयाँ शक्ति पार्टीको घोषणा कार्यक्रममा नराम्रोसँग चिप्लिएकी थिइन्। उनी उद्घोषिकाको रूपमा उपस्थित थिइन्। उद्घोषणको क्रममा बोलेको टुटेफुटेको अङ्ग्रेजी धेरैको हाँसोको विषय बन्यो। यही कारणले उनी मिडियादेखि ट्रोलसम्मको निशान परिन् र धेरैले उनलाई आलोचना गरे। यो समय करिश्मा पनि उक्त पार्टीको सदस्य थिइन्। सोही पार्टीका केही सदस्यले उनलाई अनपढ समेत भनेर उडाए। पार्टीमा आफू सरह हैसियत भएका एक साथीले उडाएपछि उनले पढेर डाक्टर बनेर देखाउने प्रण लिइन् र 8 कक्षाबाट पढ्न सुरु गरिन्। अहिले उनी कलेज अध्ययन गर्दैछिन्। यो भने त्यो बोलीको शिकारका कारण करिश्मालाई निकै फाइदा गरेको छ। उनी अब उच्च शिक्षा हासिल गर्दैछिन्। गायिका आस्था राउत, तपाईहरुले पनि देखिसक्नु भएको छ। गत वर्षको गायिका आस्था राउतको काण्ड सबैको मनसपटलमा अझै ताजै छ, यो हराएकै छैन। एक कार्यक्रमका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुर उड्ने तयारीका क्रममा महिला प्रहरीले उनलाई दुर्व्यवहार गरेको भन्दै रिसले चुर हुँदै आस्थाले फेसबुक लाइभ मार्फत महिला प्रहरीलाई गाली गरिन्। उक्त क्रममा उनले प्रहरीलाई अपशब्द बोल्दै गाली गरेकी थिइन्। उनको उक्त भिडियो केही छिनमा भाइरल बन्यो। केही समय उनी चौतर्फी आलोचनाको शिकार भइन्। सबैतिरबाट आलोचना बढेपछि आस्थाले फेसबुकबाट भिडियो डिलिट गर्दै क्षमा पनि मागिन्। तर उक्त विषय अपराधसँग जोडिन पुगेका कारण उनले ठूलै लफडाको सामना भोग्नु पर्यो। उनी प्रहरी खोरमा समेत पुगिन्। त्यति बेला उनका समर्थकले समेत निकै आलोचना गरेका थिए। त्यति तल्लो स्तरको बोलीसम्म बोल्न सक्ने रहेछन् भनेर आस्थाको निकै आलोचना भएको थियो। अब अभिनेत्री शिल्पा पोखरेलसम्म पुगौँ। अभिनेत्री शिल्पा पोखरेलले दिएको एक अन्तर्वार्ता पनि केही समय चर्चाको विषय बन्यो। त्यो पनि सामाजिक सञ्जालमा निकै नै तातिएको थियो। उनले काठमाडौँ कुन जिल्लामा पर्छ भनेर झुक्क्याउने गरी एक प्रश्न सोधिएको थियो। झुक्क्याउने शैलीको प्रश्नमा बागमती बताएकी थिइन्। अब तपाईहरुलाई थाहै छ काठमाडौँ कुन जिल्लामा पर्छ, काठमाडौँ आफैमा जिल्ला हो भनेर उनले हतारमा ख्याल गर्न सकिनन्। बागमती प्रदेश अन्तर्गत या बागमती पहिलाको अञ्चल अन्तर्गत काठमाडौँ छ भनेर उनलाई आफ्नो पढाइले देखाएको थियो। तर त्यो झुक्क्याउने प्रश्नमा उनी चिप्लिन् र त्यो झुक्क्याउने प्रश्नप्रति पनि उनलाई निकैले ट्रोलको शिकार बनाए। उनी झुक्किएकी होलान् भन्ने त सबैलाई थाहा थियो। दोहोऱ्याएर समेत फेरि सोधियो, फेरि पनि उनले निर्धक्कका साथ बागमती हो भनेर जवाफ दिएपछि चाहिँ त्यो विषय ट्रोलको शिकार बन्यो। उनी लामो समयसम्म ट्रोलको शिकार बनिन्। अहिले पनि तपाईँले यो भिडियो टिकटकमा ट्रोलको शिकार बनेको देख्न सक्नुहुन्छ। हामीले भनिएका यी अधिकांश विषयवस्तुहरू टिकटकमा ट्रोल बनिरहेका छन्, युट्युबमा भिडियो बनिरहेका छन्, सामाजिक सञ्जाल ट्विटर, फेसबुक, यसैगरी इन्स्टाग्राम लगायतका विभिन्न ठाउँमा पनि ट्रोलको शिकार बनिरहेका छन्। तपाईँले पनि आफूलाई लागेको विषय यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। कुन नायिका, अभिनेत्री या गायिकाको हैसियत के को कति ओबानो छ, तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ।